कति सिक्नु भएन, त्यसमा कति पनि चिन्ता नलिकन म एकदम सिकेर एकदम जान्ने भएको छु, म गर्छु भन्ने अघि बढ्नुहोला भन्दै यही शुभकामना दिँदै बिदा।
यस आदर्श महिला सङ्घका उपाध्यक्ष श्री सीता लम्सालज्यूलाई र राष्ट्रिय गान।
हामीले यो लोक संस्कृति र परम्पराको वाद्यवादनको सङ्गीतका साधनहरूमध्येको एउटा अभिन्न अङ्ग मादललाई छुन पाउनु र त्यसलाई बजाउन पाउनु यो हाम्रो अहोभाग्य हो। हामी एकदमै धेरैजना साथीहरू चाहिँ म जस्तै जिरो लेभलबाट नै सुरु गर्नुभएका साथीहरूले पनि आज यो एक महिना पुग्दा नपुग्दै एकदमै राम्रोसँग बजाउन, सँगसँगै हामीले मादल बजाउन मात्रै नभएर साथीहरूसँगको सहकार्य, वाद्यवादनलाई समाएर बसिसकेपछिको हामीमा हुनुपर्ने अनुशासन, धैर्यता, सक्रियता पनि हामीले सँगसँगै लिएका छौँ।
त्यसलाई धेरै गर्न चाहिन, जति भन्दा पनि कमै हुनेछ र हामी यति सन्तुष्ट छौँ, खुसी छौँ। यो छोटो समयमा गुरुजीले हामीलाई धेरै ज्ञान प्रदान गर्नुभएको छ। त्यसको हामीले शब्दले वर्णन गरेर कम हुने होला, तर पनि हामीले भन्न पर्ने हुन्छ। उहाँले यति धैर्यताका साथ हामीलाई सिकाइदिनु भएको छ, यति धेरै ज्ञान दिनुभएको छ यति छोटो समयमा। त्यसको लागि हामी एकदमै आभारी छौँ गुरुप्रति।
ज्ञान गर्ने मलाई ठाउँै रहेन। हिजो मादल कसरी कुन ठाउँमा राख्न पर्छ भन्ने कुरा थाहा नभएको जिरो लेभलका दिदीबहिनी आज मजाले मादल, हार्मोनियम, मुजुराहरू बजाएको देख्दा मलाई अति नै खुसी लाग्यो।
वार्डका जनप्रतिनिधिज्यूहरू, महिला, यो हाम्रो एकदम नभई नहुने तालिम हो, अपरिहार्य। मानवमा साहित्य सङ्गीत कलाविहीन साक्षात् तुच्छ विषाण हेर्नु भन्छ। मानवमा साहित्य सङ्गीत कला हुनुपर्छ। हाम्रो यो धार्मिक ठाउँ गैँडाकोट यो देवघाट क्षेत्र सानो पूजाआजा हुँदा एउटा मादल बजाउने रतौली हुन्छ। मादल बजाउने मान्छे कति ठाउँ त हामीले खोजेर ल्याउँछौँ गुरु भन्ने 1.5 नम्बर वार्डमा गएको हामीले बजाउन नजानेर त्यहाँदेखि हामी मादल बजाउने मान्छे खोजेर ल्याउने रतौली ल्याउँ भन्नुहुन्थ्यो। अहिले सक्षम भएर त्यहाँ एकदम बजाउन सक्ने हुनुभएको छ।
लागेर यस सिकाइलाई चाहिँ सहयोग गर्ने 1 नम्बर वडा कार्यालय र सम्पूर्ण आफ्नै सबैले सहभागी हुनलाई 1-1 हजार रुपियाँ उठाएर उत्सुकता साथ सिक्नुभएको छ। यसलाई सधैँ निरन्तरता दिनुहोला। सिप भनेको कहिल्यै पनि आफ्नो सिप, कला, संस्कृति भनेको कहिल्यै पनि हराएर जान दिनु हुँदैन। सिप।
सबै आर्थिकको लागि वडा कै अध्यक्ष, सबै वडा अध्यक्ष लगायत सबै हाम्रो सदस्यज्यूहरूको हातमा हुन्छ। उहाँहरू मार्फत नै हजुरहरूलाई सहयोग आउने हो। अब पहिलो कार्यक्रम गर्नुभएको छ, हामीले अध्यक्षज्यू मैले सल्लाह गरिरहेको छ कि पहिलो कार्यक्रम हो आदर्श टोलले यो तालिम राखेको, त्यसले गर्दाखेरि हामीले चाहिँ अरू टोललाई भन्दा अलिकति तपाईँहरूलाई कति हुन्छ बजेट सहयोग गर्नेछौँ भन्ने उहाँहरू र मेरो सल्लाह भएको छ। र हजुरहरूले यो तालिम लिएर एकदमै राम्रो प्रगति गर्नुभयो। मैले सुरुमा उद्घाटनको दिनमा आउँदाखेरि दिदीबहिनीको सहभागी पनि एकदमै कम थियो र तालिम सक्षम पुरा सफल होला नहोला भन्ने मलाई थियो, तर यति राम्रो सफल भयो कि यति राम्रो वाद्यवादन अरू टोलमा पनि अघिल्लो वर्ष सिकेको थियो, तर त्यत्तिको यहाँ हजुरहरू जति सक्षम चाहिँ मैले देखेको थिएन र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेहनत गरेर यस वाद्यवादन सिक्नलाई एकदम राम्रोसँग सिक्नु भएको रहेछ। हामी सुरुको दिनमा आउँदाखेरि हाम्रो दिदीबहिनीहरूले मादल पनि समात्न जान्नुभएको थिएन र आज एकदमै खुसी लाग्यो, दिदीबहिनीहरूले राम्रोसँग सिक्नु भएको रहेछ, समयलाई खेर नफालिकन राम्रोसँग ध्यान दिएर सिक्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। हामी आउने बित्तिकै निशा म्याडम, हामी चेलीमाया म्याडम पनि एकदम खुसी भयौँ, हामी सल्लाह पनि गऱ्यौँ होइन। हाम्रो म्याडमहरूले कति राम्रो बजाउनु भएको, हाम्रो दिदीबहिनीहरूले न कस्तो मनैदेखि नाचौँ नाचौँ लाग्दो बजाउनु भएको हाम्रो दिदीबहिनीहरू।
सक्नुभयो। यो भवन श्री वैष्णव परिषद नेपालले तयारी गरेको भवन हो। रामानुज वेद विद्या आश्रमसँग सम्बन्धित यो भवन। यो भवनको केवल हामी एउटा के हो भने जिम्मेवारी लिएर कार्यक्रम सञ्चालन आदि हो। यहाँ केही न केही गतिविधि होस् भनेको केही न केही कार्यक्रम भयो, केही न केही गतिविधि भयो भने त्यो संस्थाको सार्थकता हुन्छ, नभएदेखि त्यो संस्थाको सार्थकता छैन। यो।
म सबैजनालाई एकमुष्ट रूपमा शुभकामना अर्पण गर्दै, इन्जिनियरले इन्जिनियरिङ पढिसकेपछि कार्यान्वयनमा ल्यायो भने त्यसको विद्याको कुनै अर्थ हुँदैन, डक्टरले पढेर विद्या बिरामी चेकअप गरेन भने त्यसको कुनै अर्थ हुँदैन, शिक्षकले कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि टिचिङ मेथड जानेर मात्र भएन, सिकाएन भने त्यसको अर्थ हुँदैन। तपाईँहरूले मादल बजाउन सिक्नु भएको छ, यसले समुदायमा गएर बजाउनु भएन भने त्यसको कुनै अर्थ हुँदैन। त्यस कारण यहाँले समुदायमा गएर बजाउनुहोस् भन्दै शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्।
विशेष तरिकाले सिकाए जस्तो लाग्यो, रात दिन नभनिकन यसको लागि विशेष धन्यवाद छ। र अर्को धन्यवादको पात्र हुनुहुन्छ महिला सञ्जालको संयोजकज्यूलाई मैले विशेष धन्यवाद प्रकट गर्दछु। उहाँले यो 3 वर्ष करिब हुन लाग्यो उहाँ यो सञ्जालको संयोजक भएको। साँच्चै नै उहाँले सबै दिदीबहिनीलाई बराबर गरेर कसैलाई भेदभाव नगरिकन, कुनै वर्ग केही नछुट्याइकन उहाँ साँच्चै नै गैँडाकोट नगरपालिकाभित्र नै सबैभन्दा विवादरहित, विवाद नभइकन आफ्नो कार्यकाल चाहिँ उहाँले सम्पन्न गरिरहनु भएको छ।
भन्ने मलाई मनमा त लागेको थियो, तर कसरी कहाँबाट गर्ने भन्ने अलिकति अन्यलमा परिरहेको थिएँ। हाम्रो यस वडा अध्यक्ष 1 नम्बर वडा अध्यक्षसँग पनि मैले उहाँसँग पनि सल्लाह लिएँ, यस्तो कार्यक्रम गर्ने भनेको के गर्ने होला भनेर उहाँसँग सल्लाह लिएपछि उहाँले गर्नुहोस्, हामी साथ दिन्छौँ भन्नुभयो। तर कार्यक्रम सञ्चालन गर्ने त भनियो, तर साथीहरू पहिला नसिक्दाखेरिमा हामीलाई केही कार्यक्रम सिकाउनुहोस् न भनेर उहाँहरूले भन्नुहुन्थ्यो भने, तर सिक्ने सिक्ने बेलामा साथीहरू आउनुहुन्न कि आइदिनुहुन्न कि, कार्यक्रम सञ्चालन त गर्न सुरु त गरियो तर साथीहरू आउनुहुन्न कि भने अलिकति मलाई भित्र मनमा चिन्ता परेको थियो। धेरै साथीहरूलाई मैले सिक्नुहोस्, यो मौका नगुमाउनुहोस् भनेर मैले सबै साथीहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरू पनि आउनुभयो।